नमस्कार। मिडिया प्लानको प्रस्तुति कार्यक्रम नेपाल टुडेमा स्वागत छ। एउटा सामाजिक प्राणीको नाताले मानिसलाई समाजमा घुलमिलका लागि विभिन्न बहानाको आवश्यकता पर्छ। त्यही आवश्यकतालाई पूरा गर्नको लागि भोज, पार्टी, शुभकामना आदान प्रदान, अन्तर्क्रियाका साथै अन्य धार्मिक एवं सांस्कृतिक कार्यक्रमको आयोजना गर्ने गरिन्छ। यस्ता सामाजिक कार्यक्रममा मानिस मानिस बीचको सौहार्दतालाई अझ गाढा बनाउन प्रयोग हुन्छ फूल। फूलले आत्मीयता जगाउँछ। प्रेम साट्न, सहानुभूति प्रकट गर्न फूलको प्रयोग गर्ने संस्कृति विश्वभर बढ्दो छ। यसको व्यावसायिक सम्भावना पनि बढ्दो छ। फूलको व्यवसायलाई कसरी उद्योगको रूपमा विकास गर्न सकिन्छ त? आजको कार्यक्रमको सुरुवातमा फूल खेतीबाट व्यावसायिक उन्नति गर्न सफल चितवनका एक उद्यमीको अनुभवलाई समेट्ने प्रयास गरेका छौँ।
जताततै हरियाली देखिने यो उर्वर जमिन झट्ट हेर्दा कुनै मौसमी बाली लगाएको जस्तो देखिन्छ, तर यो कुनै अन्न बाली लगाएको जमिन भने होइन। यो चितवन जिल्लाको गुञ्जनगरमा व्यावसायिक रूपमा गरिएको फूल खेती हो। यी देखिएका बिरुवाहरू सबै ग्ल्याडियोलस फूलका बिरुवाहरू हुन्। यहाँ ग्ल्याडियोलस बाहेक गुलाफ र ट्युबरोजका बिरुवाहरू पनि लगाइएका छन्। यिनी हुन् एक सफल पुष्प उद्यमी प्रकाश पन्त। बुटवलमा एउटा सामान्य होलसेल पसल सञ्चालन गरिरहेका प्रकाशलाई यही फूलखेतीले अहिले एउटा सफल व्यवसायी बनाएको छ।
बिहान म कलेज पढ्थेँ, दिउँसोमा व्यवसाय गर्थेँ, हैन। त्यसै क्रममा होलसेललाई सामान लिन काठमाडौँ जानुपर्ने। काठमाडौँ जाँदाखेरि पसलहरूमा फुल देख्थेँ मैले। फुल देखिसकेपछि पहिला त छोएर हेर्नु पर्यो, ओरिजिनल हो कि प्लास्टिक हो। अनि छोएर हेर्दाखेरि कोही त प्लास्टिकै जस्तो लाग्ने। अनि पसलवालाहरूलाई सोध्न पनि पर्थ्यो कति बेला, प्लास्टिकको ओरिजिनल हो कि साँच्चै फुल हो कि प्लास्टिकको फुल हो भनेर सोधिन्थ्यो। पसलवालाले साँच्चैको यो ओरिजिनल फुल हो भनेर जवाफ दिन्थ्यो। अब रल्लो परिन्थ्यो, फर्किन्थ्यो है पहिलो चरण। अनि त्यसपछि त्यही क्रममा काठमाडौँ जाँदाखेरि त्यसप्रति अलिकति लगाव भयो क्या मेरो। पसल बन्द गरेँ। बन्द गरिसकेपछि अब मेरो सोचाइ के थियो भने बिस्तारै फुल गर्ने, काठमाडौँ जाने, पढ्ने, उतैबाट फुलखेती व्यावसायिक रूपमा फुलखेती गर्नु पऱ्यो भन्ने मेरो दिमागमा पसिसकेपछि मैले पसल स्टप गरेँ। ग्लाडियोलस र गुलाफ दुईवटा व्यावसायिक रूपमा गर्ने सोच बनाएर म काठमाडौँ गएँ। काठमाडौँ गइसकेपछि ग्लाडियोलसको व्यावसायिक इन्डियामा उत्पादन, व्यावसायिक उत्पादन बढी कहाँ छ भन्दाखेरि एउटा देहरादुन, एउटा कालिम्पोङ। म कालिम्पोङ गएर 2 महिना बसेँ। त्यसपछि त्यसको प्रोडक्सन टेक्नोलोजी, त्यसको सिड सबैको बारेमा त्यहाँबाट जानकारी लिएँ। नेपाली भाषी थियो, त्यहाँ केही गाह्रो पनि भएन। अनि रोजको बारेमा बुझ्नलाई बेङ्गलोर गएँ म। बेङ्गलोरमा गएर 1 महिना जति रोजको फार्महरूमा गएर हेरेर त्यहाँसँग तिनीहरूसँग बुझेर सिक्ने कोसिस चाहिँ गरेँ मैले। त्यसपछि त्यो क्लाइमेट खोज्न थालेँ मलाई। अब क्लाइमेट चाहियो फेरि, हावापानी कस्तो हावापानी चाहियो भने शीतलहर नचल्ने हावापानी चाहियो, तराईको ठाउँ चाहियो, तराईमा शीतलहर नचल्ने एउटा चितवन भयो। अनि काठमाडौँबाट नजिक पनि चितवनै भयो। अनि बर्खाको बेलामा पानी नजम्ने ठाउँ भएको जमिन चाहियो, पानी टोटल्ली नजम्ने जमिन चाहियो, त्यो जमिन पनि चितवनमा भयो। अनि गर्मी सिजनमा तातो हावा बढी नचल्ने ठाउँ चाहियो, त्यो पनि चितवन भयो। त्यस चितवन त्यही अनुसारको चितवन साइट सिलेक्सन गरेर विक्रम सम्वत 55-56 सालबाट व्यावसायिक रूपमा ग्लाडियोलस उत्पादन गर्दै आइरहेको छु।
सानो ठाउँ र थोरै लगानीमा 3 जना साझेदारसँग मिलेर सुरु गरेको यो फुल खेतीलाई अहिले प्रकाशले एब्लुम फ्लोरा फर्मको नाममा दर्ता गरेर एक्लै चलाइरहेका छन्।
सुरुमा सानो स्केलबाट धेरै लगानी गर्नलाई पैसा थिएन। 10 कट्ठाबाट सुरु गरेको, 5 लाख रुपियाँ लगानी गरेको थिएँ सुरुमा। सुरु गर्दा अरू 2-3 जना साथीहरू हुनुहुन्थ्यो स्टार्टिङमा। अब पछि 2-3 जना साथीहरू आफ्नो आफ्नो व्यवसायमा लाग्नुभयो। त्यसपछि अहिले फर्म चाहिँ मैले मेरो आफ्नो एकल फर्म छ। अहिले म साथीहरूले छोडिसक्नुभयो मसँगबाट। अब अनि अहिले 5 वर्ष भयो मैले नितान्त एक्लै काम गर्न थालेको। 5 वर्ष पछाडि मैले एब्लुम फ्लोरा फर्म भनेर मैले प्राइभेट रूपमा दर्ता गरेँ।
फुल खेतीका बारेमा धेरै व्यावहारिक ज्ञान हासिल गरिसकेका प्रकाश यसको उत्पादनमा निकै सचेत छन्।
त्यो
यो पिरियडमा हामीले यसलाई गर्नुपर्ने स्याहार सुसार चाहिँ के छ?
यस्तै त्यो झार कन्ट्रोल गर्ने, फङ्गिसाइडहरू, इन्सेक्टिसाइडहरू दिने, यसपछि माटो यसलाई फेरि माटो एकचोटि चढाउनु पर्ने हुन्छ।
हजुर। र यदि
किनभने उम्रिने बेलामा धेरै माटोले च्याप्यो भने उम्रिने गाह्रो हुन्छ। अब कम यो स्टेजमा कम माटो भएपछि फुल्ने बेलामा के हुन्छ भने यसको फुल त यति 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 माथि आउँछ, झन्डै 1.25 मिटरसम्म 1.10 1.15को फुल स्टिक निस्किन्छ।
होइन, हजुर।
त्यो स्टिक निस्किँदाखेरि के हुन्छ भने तलको फेदले चाहिँ धान्दैन। त्यो यसलाई एकपल्ट के गर्नुपर्ने थियो, खाली जमिन देख्नु नि बिचमा यो खाली जमिनको के गर्ने हो भने माटो निकालेर यसमा चढाइदिने कि यसलाई।
ए देखिमा
फेरि अब यो के हुन्छ भने कार्तिकको फर्स्ट विकबाट उत्पादन आउन थाल्छ। अब त्यो कहिलेसम्म जारी रहन्छ भने उत्पादन फर्ममा चैतको अन्तिमसम्म यहाँ प्रोडक्सन आइरहेको छ। त्यसलाई के गर्नु पऱ्यो भने फुल रोपेको फुल त एउटा फुल त एकपल्ट फुल्छ सकियो, एउटा रोप्ने अनि एउटा के भन्छ भने 10-10 दिनको ग्यापमा फुल रोप्ने काम चाहिँ कन्टिन्यू चलिरहेको हुन्छ। व्यावसायिक रूपमा गर्ने 5वटा जातमध्ये अहिले रोपिरहेको इन्टरपिट भन्ने जात यहाँ रोपिरहेको, यो सबभन्दा अर्ली भेराइटी हो, सबभन्दा चाँडै फुल्ने, रोपेर अरूभन्दा 15-20 दिन अगाडि नै फुलिसक्छ सँगै रोपे पनि। मल त धेरै प्राङ्गारिक मलै प्रयोग हुन्छ। के हुन्छ भने अब अरू केमिकल मल धेरै प्रयोग गर्दा एक त वातावरण पनि बिग्रने र अर्को कुरो यसको यो बल्ब हो, बल्ब पनि कुहिने र पछि फुलको लाइफ हुन्छ नि, त्यो जुन चाहिँ भाँडोमा भेष भन्छौँ त्यो भेषमा राखेर बस्दाखेरि राख्दाखेरि त्यो लाइफ पनि कम हुने भएकोले धेरै अर्ग्यानिकै हुन्छ, तर सपोर्टमा केमिकल फर्टिलाइजर पनि प्रयोग हुन्छ। पर स्टिक हाम्रो 10 रुपियाँदेखि 12 रुपियाँ,
2 लाख स्टिक आउँछ।
2 लाख स्टिक आउँछ यसबाट। यो कहिले आउँछ भने ठ्याक्कै यो फेरि मङ्सिरको विदिन मङ्सिरभित्रमा सकिसक्छ कि यो सबै फुलेर सकिसक्छ।
ए फुलै सकिसक्छ फेरि।
यसलाई बाहिर पठाउन सकिन्छ। हाम्रो गुलाबलेसको क्वालिटी, फर्मले उत्पादन गर्ने क्वालिटी संसारको जुनसुकै ठाउँमा लगेर बेच्न पनि मिल्ने योग्य क्वालिटीमा कुनै ऊ छैन यसको। त्यही भएर यसलाई जहाँ पनि बेच्न सकिने चिजलाई हामीले धेरै उत्पादन हुन्छ। अब गुलाबलाई के छ भने त्यस्तै गरेर उत्पादन गर्न सकिन्छ, तर त्यसको लागि हाइटेकमा जानु पर्यो। हाइटेकमा अहिले गइहाल्ने अवस्था छैन। हाइटेकको सम्भावना भयो, हाइटेकबाट गर्न सक्ने अवस्थामा पुगियो भने गुलाबलाई पनि धेरै ठुलो स्केलमा गर्न सकिन्छ, सम्भावना छ चितवनमा।
गुलाफ अहिले मसँग 15,000 बोट छ, क्षेत्रफल छ एक चान्चुन 16 कट्ठा क्षेत्रफलमा होला। अनि अर्को मसँग ट्युबरोज छ, ट्युबरोज 2 बिघामा छ।
यहाँ उत्पादन गरेको फुलको बजार काठमाडौँ हुँदै भारत, दुबई र कतारसम्म फैलिएको छ। उनले यही फर्मबाट वार्षिक 1 करोड भन्दा बढी फुलको कारोबार गर्छन्।
अहिले वर्तमान स्थितिमा ग्लाडुलस 6 बिघादेखि 8 बिघामा ग्लाडुलस उत्पादन हुन्छ। त्यसको 70%, 60 देखि 70% काठमाडौँ र नेपालमा बिक्री हुन्छ। बाँकी रहेको 30 देखि 40% इन्डिया र दुबई अनि कतार त्यो मार्केटमा जान्छ। दुबई र कतारमा पठाउने काम चाहिँ काठमाडौँको फर्मले गर्छ। काठमाडौँ जुन पसललाई मैले माल बेच्छु ऊ फर्मले उताको काम गर्छ र काठमाडौँ पठाउने र दिल्ली पठाउने काम चाहिँ फर्मले सिधै गर्छ। व्यावसायिक ट्रेन त होइन यो, है छैन, केही छैन। कार्तिकभरि लिमिट मात्रै आयो, स्थानीय बजारलाई मात्रै, काठमाडौँलाई मात्रै दिनको 2500 देखि 3000 स्टिक निस्क्यो। मङ्सिर चाहिँ अलिक मेन सिजन हो कि मङ्सिर, बिहाबारी पनि धेरै हुन्छ। त्यो बेलामा सबैतिर फुलको डिमान्ड धेरै हुन्छ, नेपालमा पनि बढी हुन्छ अनि इन्डियाको प्रत्येक सिटीहरूमा बढी हुन्छ। त्यो हिसाबले मङ्सिरमा धेरै उत्पादन गर्ने, धेरै उत्पादन लिने किसिमले रोप्दै प्लान्टेसन गर्दै त्यही किसिमले रोपिएको हुन्छ। अनि मङ्सिरको 1-2 गतेदेखि 2500 3000को उत्पादन बढेर 4000देखि 5000 भयो। त्यसपछि मङ्सिरको 10 गतेबाट उत्पादन लगभग दिनमा 10,000 स्टिक चाहिँ मङ्सिरको 10 गतेपछि दिनमा 10,000 स्टिक उत्पादन आइरहेको। त्यसबाट के हुन्छ भने अल्टरनेटमा एक दिनको दिल्ली पठाउने, एक दिनको काठमाडौँ पठाउने। जस्तै एक दिनको ग्यापमा दिनको 5000को दरले दिल्ली गइरहेको र 5000को दरले काठमाडौँको मार्केटमा गइरहेको।
काठमाडौँको बजारमा हुने 75% ग्ल्याडियोलस फूलको मागलाई यही फर्मले नै पूरा गरिरहेको छ।
माग चाहिँ 6000देखि 7000 स्टिक डिमान्ड छ काठमाडौँमा। यो मेरो फर्मबाट काठमाडौँलाई अहिले 5000देखि 6000 स्टिक चाहिँ यहाँबाट गइरहेको छ। नोमिनल 10-15% अरू अरू ठाउँको अरू ग्रोवरबाट काठमाडौँ गएको होला, तर मोर देन 75% चाहिँ यही फर्मको फुलले काठमाडौँलाई पुगिरहेको।
फर्मले गर्दै आएको फूल खेतीलाई अझै व्यवस्थित र बृहत रूपमा सञ्चालन गर्नका लागि व्यावसायिक कृषि तथा व्यापार आयोजनाबाट पूरक अनुदान सहयोग पाएको छ। यसबाट फर्मले कुल 80,70,000 रुपैयाँ लागतमा सम्पन्न हुने व्यावसायिक कटफ्लावरको उत्पादन र बजारीकरण उपआयोजना सञ्चालन गरेको छ। 2 वर्षमा सम्पन्न हुने यो उपायोजनामा प्याकले 40,22,500 रुपैयाँ सहयोग गर्नेछ।
टोटल हामीले आयोजनाको लागत 1,22,35,000 रुपियाँ को लागतको पुरै उपायोजनाको खर्च त्यो हो। एब्लुङ फ्लोरा फर्म अनुदानग्राही संस्था भनेको एब्लुङ फ्लोरा फर्मले 8,30,000 रुपियाँ लगानी गर्छ र 8,30,000 रुपियाँ प्याक्टबाट सहयोग स्वरूप उपलब्ध हुन्छ।
जुन एउटा व्यावसायिक रूपमा नै जसरी अहिले उहाँले गर्नु र यसमा सफलता उहाँले हात पार्नु हेर्दाखेरि यो चाहिँ नि कस्तो लाग्छ भने एकदम नगरी नहुने, देशको लागि अति आवश्यक र एक किसिमले एउटा निर्यातमुखी व्यवसाय पनि हो। हामी के आशा गर्छौँ भने प्रकाश पन्तजी जस्तै अरू उद्यमीहरू पनि भएर यसलाई राम्रो किसिमले फस्टाउन सकेको खण्डमा हाम्रो एउटा विदेशमा यो पठाएर हामी ठुलो रकम चाहिँ आर्जन गर्न सक्छौँ।
उहाँले ठुलो काम गर्नुभएको छ, किनकि यहाँका लगभग 50 घर परिवारले यहाँबाट आश्रित छन्। त्यसले गर्दा उहाँ एउटा एकदम सफल उद्यमी हो हामीले भन्नुपर्दा। र हाम्रो एउटा क्याम्पसको चाहिँ एउटा चाहिँ रिसोर्सको रूपमा एउटा हामीले पाएका छौँ, एउटा साथी पाएका छौँ।
उपआयोजना सञ्चालनपछि फर्मलाई बजारको माग अनुसार विभिन्न जातका ग्ल्याडियोलसको फूलहरू उत्पादन गर्न सजिलो भएको छ।
पहिलाको भन्दा पनि अहिले जुन भेराइटी हाम्रो रिक्वायर थियो नि बाहिरको मार्केटलाई, त्यो भेराइटी योपालि पाइयो।
प्याक्टको आर्थिक अनुदान सहयोगपछि जुन भेराइटी अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गर्न सक्ने भेराइटीको आवश्यकता थियो नि, त्यो भेराइटीको सिड किनेर ल्याइसकेपछि हामीलाई त्यहाँ प्रतिस्पर्धा गर्न सजिलो भयो। किनभने क्लाइमेटिकल्ली पनि उनीहरूको भन्दा हाम्रो फिट छ ग्लाडियोलसलाई। भेराइटी पनि त्यही अनुसारको भेराइटी पाइसकेपछि अहिले दिल्लीको मार्केटमा के छ भने त्यहाँको भन्दा हाम्रो यहाँबाट गएको उत्पादन त्यहाँको भन्दा राम्रो छ यहाँको।
अहिले भारतबाट आउने फुलहरूको झन्डै 70-80% हामीले फुल रोकिसकेको छ। जम्मा झन्डै 20-25% फुल मात्रै हामीले भारतबाट आयात गरिरहेका छौँ। अझै पनि हामी झन्डै 20 करोड जतिको फुल, 20-25 करोड जतिको फुलहरू अहिले पनि हामी भारतबाट आयात गरेर नेपालको बजारमा बेचिरहेका छौँ। एउटा यसले के देखाउँछ भने फुल आगामी दिनमा पनि ठुलो सम्भावना भएको ठाउँ हो। यसले फुलको उत्पादन गरेर बेच्नको लागि नेपालको बजारमा पर्याप्त मात्रा काफी छ। यहाँ धेरै व्यवसायीहरूले यसलाई उत्पादन गरेर यसलाई यही ठाउँको बजारमा बेच्न सक्छ भन्ने सम्भावना हो। यो चाहिँ सम्भावनाको विषयमा हामीले हाम्रो तर्फबाट पहल गर्दै आइरहेका छौँ।
अहिले प्रकाश 15 बिघा जमिनमा फूल खेती विस्तार गरेर 10 लाख स्टिक ग्ल्याडियोलस, 6 लाख स्टिक गुलाफ र 3 लाख स्टिक ट्युबरोज उत्पादन गर्ने योजना सफल पार्न अगाडि बढिरहेका छन्।
प्रकाश पन्त फूल खेतीको सङ्घर्षपूर्ण यात्रामा अगाडि बढिरहेका छन्। प्रकृतिको कारण पनि फूल खेतीको लागि नेपालमा ठूलो सम्भावना छ। नेपालको फूललाई अन्तर्राष्ट्रिय बजारमा पुर्याएर वैदेशिक मुद्रा आर्जन गर्न सकिने उत्तिकै सम्भावना पनि छ। त्यतातर्फ किन नलाग्ने त? चितवनको फूल खेतीको यो प्रसङ्गपछि लमजुङको गाई पालनतर्फ लैजानेछौँ यो सानो विश्रामपछि। लमजुङको एउटा गाउँमा गाउँलेहरूले आर्थिक हैसियत अनुसारको पैसा उठाएर सामूहिक गाई पालनको व्यवसाय गरेका छन्।
दुग्ध विकास संस्थानले दैनिक हजारौं लिटर दुध भारतबाट आयात गरी नेपाली बजारमा आपूर्ति गर्छ। नेपालमा दुधको माग अत्यधिक छ। मागको अनुपातमा दुग्धजन्य पदार्थको उत्पादन हुन सकेको छैन। तर पछिल्लो पटक व्यावसायिक रूपमा दुधालु गाई पाल्नेहरूको संख्या भने बढ्दै गएको छ। कृषकको आम्दानी पनि बढेको तथ्याङ्क छ। यही कुरा महसुस गरेर लमजुङको बाँसखेत गाविस वडा नम्बर 1 का खासुरका किसानहरूले गाई पालन व्यवसायलाई प्राथमिकता दिन थालेका छन्।
गाउँकै मान्छेहरूको एउटा व्यक्तिको जमिन थियो है। यसमा चाहिँ हामीले ल्याउने कार्यक्रम गर्नुभन्दा पहिले मतलब जमिनदाताहरू चाहिँ हामीले सोधपुछ गऱ्यौँ कि हामीले यो गर्ने इच्छा छ, अनि तपाईँहरूसँग सहयोग अथवा चाहिँ सरसल्लाह दिने हो कि होइन, घाँस छर्नु पऱ्यो, गाईको फारम बनाउनु पऱ्यो इत्यादि कुराहरू निकै इलाकाको जरुरी पर्छ, कम्पाउन्ड चाहिन्छ गरेर चाहिँ हामीले चाहिँ उहाँहरूसँग एक एक मान्छेसँग हामीले मतलब केही सानो रूपमा वार्ता गऱ्यौँ है। हुन्छ, यस्तै कुरा गर्ने हामी सहमत छौँ अनि दिन्छौँ भनेर पनि घरको आफ्नो मान्छेले पनि दिन चासो भयो। चासो भयो कि अब हामीले त्यो अनुसारको चाहिँ गाई यतिसम्म ल्याउने भन्ने हाम्रो प्राथमिक स्टेटमेन्ट भयो।
लमजुङको बेसी सहरबाट माथिको खासुर गाउँका 21 किसानले आ आफ्नो गच्छे अनुसार पैसा उठाएर Khasur agro product and research centre प्रालीको स्थापना गरी गाई पाल्न थाले। गाई फार्म सञ्चालन गर्नुभन्दा अगाडि गाउँलेहरूसँग छलफल गरेर जमिन खोज्ने काम भयो। त्यसपछि जिल्ला पशु सेवा कार्यालयको सहयोगमा घाँस रोप्ने काम गरियो। मौसम र समय अनुसार ती किसानहरूले गाई पालनका लागि आवश्यक पर्ने हिउँदे र वर्षे घाँस पनि लगाएका छन्।
सम्बन्ध गरेर चाहिँ हामीले त्यो इलाकाभरिमा जम्मै अब घाँसहरू यो सिजन अनुसार घाँस हामीले लगायौँ है। सिजन अनुसार घाँस लगाउँदाखेरि कोही हिउँदे घाँस, कोही बर्खे घाँस, कोही कुन माटोमा हुने घाँस, कोही कुन माटोमा हुने घाँस, क्लाइमेट अनुसार चाहिँ त्यो घाँसहरू हामीले सप्लाई बिउ वहाँबाट पायौँ, के अरे यो पशु भेटनरीबाट।
होलिस्टिन क्रस, जर्सी र मिनी जर्सी गरी 3 जातका 28वटा गाईबाट उनीहरूको व्यवसाय सुरु भएको हो। अहिले ती गाईका 13वटा बाछाबाछी पनि भएका छन्। यो गाई पालन समूहबाट दैनिक 200 लिटर दुध उत्पादन हुन्छ। उत्पादित दुध बेच्नलाई कुनै झन्झट पनि छैन। 40 रुपैयाँ प्रति लिटरका दरले बेसी सहरमै सबै दुध बिक्री हुन्छ।
बेलौटीसम्म।
बेलौटीसम्म?
हजुर।
त्यहाँ के कलेक्सन सेन्टर हो?
हजुर, कलेक्सन भन्नाले बसमा जान्छ।
बसमा जान्छ?
हजुर।
बसमा कहाँ लाग्छ?
बेसर।
बेसरमा?
हजुर।
ए, कति छ लिटर?
40।
40 लिटर?
हजुर।
तपाईँ यहाँको के स्टाफ हो?
होइन।
कर्मचारी?
हजुर, कर्मचारी हो।
कर्मचारी हो?
हजुर।
ए, अनि के बिहानै बेलुका लानुहुन्छ कि?
हजुर, बिहान बेलुकै हो।
बिहान बेलुका?
हजुर।
ए, कति दुध दिन्छ यहाँ?
यहाँ बिहान 100 लिटरभन्दा माथि हुन्छ।
अनि अहिले बेलुका?
अहिले बेलुका 40-60सम्म हुन्छ।
यसबाट दैनिक 8000 रुपियाँको दुध बेच्न सफल भएका छन् उनीहरू। यो गाई फार्ममा सञ्चालकहरू आफै कामदारको रूपमा काम गरिरहेका छन्।
दुईजना बाहिरको छ, हामी सेयर होल्डर पनि हो, समिति पनि छ, समिति पनि कामदार पनि आफै गरिरहेको छु र बाहिरको दुईजना मात्रै छ, बाहिरको दुईजना हामी आफै खटिरहेको छौँ।
2 वर्षभित्र 65 देखि 70 वटासम्म गाई पुर्याउने लक्ष्य लिएको छ यो समूहले।
यतिमा हाम्रो स्थगित होला भन्ने छैन, किनकि यो बाछीहरू पनि अब आगुन नेक्स्ट इयरमा त यो पनि ठुलो भइहाल्छ, यिनले नि केही अब खाने तत्त्व पनि बढ्दै जान्छ अनि आफ्नो शारीरिक भौतिक वृद्धि पनि हुँदै गर्छ। र चाहिँ भएसम्म हामीले 60-65सम्म गाई बनाऊँ भन्ने हाम्रो इच्छा छ।
गाई पालन समूहमा विदेशको पीडा भोगेर फर्केकाहरू पनि छन्।
पनि 9 वर्ष 10 वर्ष बाहिर बसेर आएको मान्छे नै हो। विदेशको दुःख मैले नि भोगिरहेको छु र के गर्नुपर्छ भन्ने कुरा मलाई नै थाहा छ। विदेशमा पसिना बगाउनु भन्दा आफ्नो स्वदेशको माटोमा गाउँठाउँमा पसिना बगाएर केही गरेर देखाउँछु भन्ने आशाले मैले गाई पाल्ने मनस्थितिमा गएर मैले गाई पालेको, गाई फार्ममा लागेको हो।
उनीहरूलाई परिचालन गरेर भूतपूर्व भारतीय सैनिक तोपबहादुर घलेले फार्मको नियमित काम सञ्चालन गरिरहेका छन्।
गाउँमा बसेर त्यसै नै हालेर बस्नुभन्दा त बरु यतैतिर लाग्नु सकेर भनेर म पनि यसै गाई पालनको पेसामा सम्मिलित भएर एकजुट भएर लागेका छौँ के अरे। र पहिले चाहिँ म अहिले हालमा म भारत सरकार अन्डरमा पेन्सन पनि लिँदैछु।
कुनै समस्या आए उनीहरू पशु चिकित्सकसँग सल्लाह लिन्छन्। सुरुका दिनमा केही मेहनत गरेर भए पनि पछि लमजुङकै एक उत्कृष्ट गाई फार्मको रूपमा यसलाई विकास गर्ने लक्ष्य लिएका छन् उनीहरूले।
एकातर्फ गाउँमा रोजगारीको सिर्जना, अर्कोतर्फ आम्दानीका स्रोतहरूले निर्माण अनि फुर्सदिला रहने गाउँलेहरूको पनि व्यस्तता सामूहिक गाई पालनको यो अभियानले खासुर गाउँमा निकै सहयोगी भूमिका खेलेको छ। हाम्रो प्रस्तुति कार्यक्रम नेपाल टुडेमा यस्तै नयाँ र रोचक प्रसङ्ग प्रत्येक बुधबार साँझ 7 बजे र पुनः प्रसारण बिहिबार राति 10:30 बजे तपाई आदरणीय दर्शक सामु पस्कनेछौँ। हाम्रो यो कार्यक्रम इन्टरनेट मार्फत युट्युबमा पनि हेर्न सक्नुहुनेछ। The Nepal today type गर्नुहोस्, कार्यक्रमबाट आय आर्जनको बाटो खन्नुहोस्। हवस् त, आजलाई यति नै। यो कार्यक्रममा हामी तपाई दर्शक सामु आजको नेपालको यस्तै वास्तविकता र आवश्यकता राख्छौँ जसले तपाई हाम्रो जीवनको गति र शैलीसँग सीधा सरोकार राखेको हुन्छ। तपाईसँग पनि कुनै यस्ता विषयहरू छन् भने हामीलाई सम्पर्क गर्नुहोस्। सम्पर्क नम्बर 01 410 9734। अर्को हप्ता नयाँ विषयका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि नेपाल टुडे युनिट बिदा चाहन्छ। नमस्कार।